धेरै धेरै पाइसक्यो, धेरै पाइसक्यो, धेरै।
धेरै।
मनै सफा छ हजुर, मनै सफा छ।
ल ठिक छ।
यो सत्य भएर बस्न सक्ने खालको साँच्चैको शक्ति छ यो नानीमा।
तपाईँले के के बजाउँछ? ल ठिक छ।
सबै जट्टा भएर यो नानीलाई त जेठी पाथी भएर महारानी महादेवी भनेर बोल्न लागेको थियो हजुर।
ओ तपाईँ त होइन नि त, होइन?
होइन होइन, यो त आफ्नो मामालीपट्टिको देउता हो।
तपाईँ जङ्गलको हो, माउरी पार्टीको देवता हो नि।
ओहो, आज सत्यको रूप पाउँदाखेरि यो नानी मनैबाट खुसी भएर आयो है।
हो ल,
हजुरलाई त सपनामा अस्ति नै लट्टे झाँक्रीलाई भेटेर मात्रै तेरो उपकार हुन्छ भनेर यो नानीको कानमा गुन्जाइदिएको थियो। त्यसको 2-3 दिनको बादमा यो नानीले साँच्चै हजुरको साँच्चै नै भिडियो देख्यो। त्यो भिडियोबाट हजुरसँग कनेक्सन हुँदै यो नानी यो स्थानमा पठाइदिए हजुर।
हो ल ठिक छ। तपाईँ
नानीले त माछा मासु लसुन प्याज साँच्चैले चल्दैन हजुर।
हो
यो नानी सत्यवती देवीको सत्य अंश भएर मैले पठाइदिएको हजुर।
ठिक छ, ठिक छ। तपाईँ बिजुवा भनेको युङमा राजा युङमा देवी हो तपाईँ? बिजुवा हो? राईको बिजुवा हो? हो बुढो मान्छे हो, बुढो मान्छे हो नि? तपाईँलाई रोके चाहिँ खाप्चे भयो थिएन? खाप्चे भयो कि भएन भन्नु पर्यो। राम्रो थियो बुढो, अब छोड्दै, अब त मजाले खेलेर आइज। त्यो निक्ले, त्यो आफै निक्ल्छ, आफै खेल्दै आए पनि आफै आउँछ। ल अब खेल्नु तपाईँ के हो? युङमा हो? राईहरूको युङमा हो? युङमा राजा युङमा देवी हो? महारानी हो? महारानी हो? महारानी हो नि? कति कति दिदीबहिनी हो तपाईँहरू? कति दिदीबहिनी हो? कति दिदीबहिनी भनेको? महारानी ठिक छ। घरको महारानी वनको महारानी हो?
वनको
वनको महारानी हो। तर ठिक छ। त कति कुन चाहिँ बहिनी हो तिमी? तपाईँहरू दिदीबहिनीहरू?
जेठी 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 जेठी।
जेठी हो? अच्छा, जेठी महारानी हो। जेठी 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 महारानी हो। अच्छा अच्छा, तपाईँलाई ठिक छ। यसको खानदानको कसले पूजा गर्थ्यो तपाईँलाई? कसले पूजा? यसको बोजूले गर्थ्यो न बाजेले गर्थ्यो?
यसको मामाले पट्टिले गर्थ्यो,
हो, माउलीपट्टिले गर्थ्यो। कसले गर्थ्यो त्यो चाहिँ पूजा? कसले गर्थ्यो भन्नु पर्यो? छोरी मान्छेले गर्थ्यो, छोरा मान्छेले गर्थ्यो?
छोरै मान्छेले गरेको छ।
बुढो मान्छेले। के के चढाउँछ? कतिवटा भाले कतिवटा पोथी चढाउँछ?
दुईटा दुईटा दुईटा।
हो, याद गर्ने बुढा कहाँ गयो? दुईटा भाले दुईटा पोथी हो, दुईटा भाले दुईटा पोथी चढाउँछ।
अच्छा,
केसमा चाहिँ वर्ष दिनको केसमा चढाउँछ? केसमा चढाउँछ? चैत वैशाखमा के चढ?
उधौली उधौलीमा
ओ उधौली उभौलीमा चढाउँछ। दुई बार गर्छ? दुई बार होइन, उधौली उभौलीमा 6-6 महिनामा हो? हो, त्यो उधौली उभौली है, उधौलीमा हो। कस्तो खालको कुखुरा चाहिन्छ?
रातो रातो
रातो भाले अरू? रातो भाले अरू पोथी?
रातो रातो भाले पोथी जस्तो चढाउँदा नि चल्छ चल्छ चल्छ।
रातो हो। ल आज तपाईँले त्यो महारानीहरूले कताको लाइनमा लगेको? तपाईँले माताको लाइन लगेको थियो? माताको लाइन लगेको थियो नि? लगेको थियो? दुःख पाएकै पाइसक्यो नि? हो, तपाईँलाई त पुरा कपाल सब लट्टै बनाएको थियो त। त्यसले कति पुस्तक हो तपाईँ?
7 पुस्ता अगाडिको हो हजुर, 7 पुस्ता, 7 7 7 7 7 7
ल 4 पुस्तक हो। ठिक, 7 पुस्तक हो। ल सातै पुस्तक हो, माउली कोटीको, माउलीको बाजे हो तपाईँ होइन?
हजुर। ओ सत्य गुरु भेट्दा सत्य बोल्न आज म साँच्ची नै सत्य बोल्दैछु हजुर।
तपाईँ ल ठिक छ। तर तपाईँ त फेरि देवी देवता पनि अग्निमा त खेल्नुपर्छ। खेल्छ खेल्दैन अग्निमा?
अग्निमा नखेलाउनुहोस् यो नानीलाई, किनकि यो नानी सत्य नै छ हजुर।
किन नै अग्निमा त अलिकति खेल्नुपर्छ, नखेले त कहाँ हुन्छ त? अलिक त हो कि होइन? तपाईँ नराम्रो चिज आफै गर्छ।
यो नानी त बच्चापनदेखि नै जेपदेखि पनि डराउँथ्यो डराउँथ्यो, अहिले त दुनियाँको दिमानाको हेला होचो हुँदा आफै कडा भएर म सत्य छु भनेर सबैको अगाडि यो शिरै निहुराउँदैन यो नानी त।
ओ चलो ठिक छ। तपाईँले अग्नि कसम त खानुपर्छ नि त फेरि। खान्छ खान्न? अग्नि कसम त खान्छै देवी देवताले। तब त हामी देवी देवता मान्छु, हो कि होइन? खान्छ खान? तपाईँलाई थाहा छ नि, तपाईँ महारानी हो भने तपाईँले पक्का खान्छ, त्यो हामी मान्छु। महारानी हो भने ठिक छ।
यो गुरुको आज्ञा हो मान्नुपर्छ यो नानीलाई, तर चोटपटक चाहिँ केही नपारिदिनुहोस् है। चोटपटक परेको खण्डमा यो नानीलाई गाह्रो हुनेछ हजुर।
ल ल ल चोट न, ल ल ल ल म चोटपटक मार्दैन, ठिक छ नि, हो कि होइन? लेकिन एउटा त देवी देवता आएको त एउटा त लक्षण त देखाउनु पर्छ नि त, हो कि होइन? नकसो तपाईँ जति अच्छा ठिक छ। नानीले के के खानुहुन्छ के के खानुहुन्न भन्नु पर्यो।
यो
ठिक छ। आज म तपाईँलाई भने जङ्गलको त जङ्गलको महारानी उसले सबै खान्छ त
तर होइन, यो नानीलाई अंश अंश हुँदै पठाउँदाखेरि सत्यवती देवीको सत्य अंश हुँदाखेरिमा यो नानीलाई लसुन प्याज माछा मासु चल्दैन, अनि म त यसलाई सत्य
जङ्गलको।
ठिक छ, हामी त पनि जङ्गलकोबाट आएको हो, जङ्गलको त सबै एक दुसरालाई मारेर खान्छ त।
होइन, यो नानीलाई त हामी त सत्यमाथि सत्य नै बनाउँछौँ, सत्य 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 बनाउने शक्ति यो नानीमा छ। त्यही भएर यो नानीलाई सुधो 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 बस्दा मात्र यो नानीमा सत्यको शक्ति आउने छ हजुर।
अच्छा ठिक छ, तपाईँले अच्छा ठिक छ, सत्यको बाटो देखाउने छ नि त। राईको कुलमा जन्मेछ छोरी, राईको कुलमा अब ऊ आएको छ, राई होइन, राई हो त। राईहरूले त अब जातले पाएको छ, नखाइकन कहाँ हुन्छ त? एउटा त तपाईँले छुट त दिनु पर्यो।
नै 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 हजुर, यो नानी त साँच्चै नै सत्य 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 भएको कारण लसुन प्याज माछा मासु म चल्न दिन्न त, चलाउन दिन्न त हजुर।
त फेरि अच्छा एउटा अच्छा तपाईँले कुरा गर्नुहोस्, अब जति नै मिट मासु खायो भने भरे मनमा पाप छ भने त के चाहिँ गर्ने त्यसलाई, हो कि होइन?
छैन, यो नानीको
तपाईँले के के बजाउँछ? बजाउने कुरो ओरो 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 के के ढेङ्ग्रो ठोक्छ?
हामी त डम्बरू बजाउँछौ हो, डम्बरू बजाउँछौ, ढ्याङ्ग्रो बजाउँछौ। ढ्याङ्ग्रो त हामी त सुनकै गज्जा, सुनैको ढोक, सबै सुनै सुनको चलाउँछौ हजुर।
अब यता यता त्यसरी बजाउने झाँक्री, त्यो झाँक्री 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 मजाले यहाँ बसेर खेल्छ त्यो महारानीहरू, त्यसरी उपत्ति गर्दैन भने डोडा भइदिन्छु फेरि म। देउताहरू मजाले खेलेर आउँछ, ठिक छ। तपाईँ भन्छ के को ढेङ्ग्रो ठोक्छ? मजाले खेल्छ लु पुरा ढेङ्ग्रो मजाले के को ढेङ्ग्रो ठोक्छ, के को ढेङ्ग्रो ठोक्छ त्यो पनि बताउँछु। ल
ल सत्य भएर बोल्नु,
ल के को ढेङ्ग्रो ठोक्छ, ल के को ढेङ्ग्रो ठोक्छ, ल भन्नु पऱ्यो।
सुनकै ढ्याङ्ग्रो
कहाँबाट पाउँछ, कसको बाउले पाउँछ? यहाँ मान्छे लगाएको छैन सुनको ढेङ्ग्रो कहाँबाट लाउँछ?
हजुर, त्यसमा सुनै सुन चाहिँदैन हामीलाई हजुर, मात्रै थोरै थोरै हालेर यो नानीलाई सुनको ढ्याङ्ग्रो बजाइदिनुहोस्, बाले बनाइदिनुहोस् है।
अँ अँ ल बस ठिक छ। त्यो के को छालाको ढेङ्ग्रो बजाउँछ त्यो पनि त भन्नु पऱ्यो। के को चाहिन्छ? भालुको चाहिन्छ, बाघको चाहिन्छ, मृगको चाहिन्छ, के को चाहिन्छ भन्नु पऱ्यो, भन्नु पऱ्यो। के को चाहिन्छ? के को ढेङ्ग्रो चाहिन्छ? गोरलको चाहिन्छ, सर्पको ढेङ्ग्रो चाहिन्छ, के को ढेङ्ग्रो चाहिन्छ तपाईँलाई?
त्यसमा त जेको हाल्दा पनि मान्छौँ हामी।
त ठिक छ, मृगको ढेङ्ग्रो चल्छ, मृगको ढेङ्ग्रो चल्छ,
मृग राखिदिनुहोस्। सत्य सत्य बोल्नुभयो हजुरले।
अँ मृगको ढेङ्ग्रो हो, मृगको ढेङ्ग्रो ठिक छ। त तपाईँको थान कहाँ हुन्छ? भित्र बस्दैन बाहिर बस्छ?
यो नानीको थान त साँच्चै नै हामीले दिइसकेको छौँ हजुर।
ल कहाँ बस्छ थान?
सुनसरी जिल्लाको त्यो जुन स्थानमा यो नानी जाँदै थियो त्यही स्थानै हो त यसको त बर्फी।
तपाईँको तला कति तला खेल्छ? तपाईँ कति तलामा बस्छ? 3 तला, 7 तला, 5 तला?
हामी त दसैँ तला खेल्ने हौ, दसैँ तला, 10 तला खेल्छौँ हामी, 10 तला।
10 तला कहाँबाट? 10 तला कुन चाहिँ हो? 10 तला कुन चाहिँ उसमा मान्छ हौ? कसले भने 10 तला मान्छ? 9 तला 7 तला सुनेको थिएँ मैले, अहिले 10 तला कहाँबाट आयो?
यो नानीलाई 10 तला दिन्छौँ हजुर हामी।
10 तला कहाँबाट? 10 तला केलाई पुज्छ? 10 तलाको बारेमा भन्नु पऱ्यो फेरि मलाई। 10 तला के के हो? 9 तला भयो 9 दुर्गा, 7 तला भयो 7 देवी देवताहरू भयो। 10 तला 10 तलामा के चाहिँ आयो त्यसमा चाहिँ भन्नु पऱ्यो, त्यसमा चाहिँ भन्नु पऱ्यो।
यसमा हामी अन्जान छौँ है, हामी 10 तला भनेर अहिले भनिदियौँ, हामी त अन्जान छौँ है।
त कसरी अन्जान्छ 10 तला भनेर त?
यो नानीलाई त जे हामीले सिकायौँ त्यही बोल्यो, 10 तला भनेर बोल्न लायौँ, त्यो चिजमा हामी पनि अन्जान पो भयौँ हजुर। गुरु हजुर
म त्यस कारणले भनेको म सत्य चाहिन्छ, मलाई सत्य बोल्नुपर्छ, हो कि होइन? सत्यबाट नै सत्य म रस्ता खेलाउँछु। 9 तला भनेको 9 दुर्गालाई, 7 तला भनेको सातै देवी देवता अर्थात् महारानीको पूजा भन्छ। लो आज तपाईँलाई ठिक छ, महारानीको चल्यो, सातै तलामा 7 दिदी बहिनी। अच्छा जङ्गलको कतिवटा दिदी बहिनी हुन्छ? तपाईँ जङ्गलबाट आएको भने म सोध्छु, जङ्गलमा कतिवटा दिदी बहिनी हुन्छ तपाईँहरू?
साँच्चो न
7जना। तपाईँ जेठी भन्यो, ठिक छ, राम्रो। मलाई जेसीको नानीलाई राम्रो गर्नुपर्छ, रक्षा गर्नुपर्छ। कतिजनाले बिगारे त्यसलाई?
बिगार्न त यसलाई त जता जसकोमा गयो उसैकोमा पो बिगारिदिएको देखिन्छ हजुर। किनकि यसमा शक्ति धेरै छ, यसको शक्ति देखेर त सबैजनाले तँलाई त यस्तो उसो भनेर झुटो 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 मात्रै देखाइदिरहेको थिए। यसको शक्ति त सबैले देखेको थिए, त्यो शक्तिले देखेर सबैले रिस रिस गरेर सबैले बिगारेर चाहिँ पठाइदिएको देखिन्छ गुरु हजुर।
ल त्यो एउटा सानो कोइला आगो लिएर आउनु त, त्यो गिराएर सत्य एउटा सानो आगो लिएर आउनु, त्यो सबैलाई हेर्नु, एउटा सानो आगो लानु। बुझ्छ आजकल बहुत कोइला पनि त्यस्तै हुन्छ आजकल। लु त जल्दी जल्दी आगो त सानो लिएर मलाई
आएको
राखेर सानो एउटा आगो सानो कोइला
सानो कोइला दिनु न त्यहीँको।
यहीँको हुन्छ, यो पनि
पछाडि
हुन्छ
हुन्छ।
होइन, त्यहाँदेखि पुरा भरपुर गरिदिन्छ कि यहाँ पुरा गरिदिन्छ, एउटा मात्रै राखेर लिनु न, यहाँ सबै गरिदिन्छ।
हुन्छ हुन्छ,
ल ठिक छ, भन् जल्दी, तेरो आउँ गर्ने पछार्छ म तँलाई। भन्, यसलाई किन रस्ता उल्टा पढाइस् तैँले? भन् जल्दी, चल।
तपाईँले निकालिदिँदा पनि हुन्छ त।
भने अब किन बिगारेकोलाई? ठिक छ नि, बिगारेको हो त कोही छैन, म को हो कहाँ किन बिगारेँ म त्यसो सोध्दैन। मलाई फेरि बिमारी उपचार राम्रो गर्नुहोस्, हो कि होइन?
कसले बिगारे के गर्नु छ हो कि न। त म बिमारी उपचार राम्रो बस भइगयो है। त यो बिगारेको हो र कोही छैन, चिन्न जानेन होला, खाप्से छ। यसलाई आएको के हो भन्दाखेरि यसो झाँक्री त झाँक्री लाइनको खेल्दाखेरि झाँक्री लाइन त होइन, झाँक्री लाइन त होइन, यो बिजुवा लाइन, बिजुवा जानेछ, बिजुवा लाइनतिर जानेछ, बिजुवा लाइन जानेछ। यता हेर्ने मलाई हेर्ने छोरी मान्छे त होइन, बुढो मान्छे हो यो त, यो बुढो मान्छे हो, बुढो मान्छे है यो त, बिजुवा लाइन चाहिँ बुढो मान्छे रहेछ, बुढो मान्छे हो। छोरी मान्छे त एउटा मात्रै देख्छु, एउटा छ छोरी मान्छे, त्यो छ लट्ठा परेको, यता हेर्नु, एउटा छ लट्ठा परेको, एउटा छ बुढो मान्छे छ, बुढो मान्छे छ एउटा, एउटा छ लट्ठा परेको, त्यो छ, त्यसलाई निकाल्नु। त जान्छ कि छोड्छ त म सिधै भन, अब जान्छ जानुहोस् त, म सिधै भनेको के चाहियो, पैसा चाहियो तँलाई? पैसा कति खाइस् तैँले यसको? जति राम्रोसँग आइज, एकै खेमा गिराउँछु तँलाई म, अझै 2 मिनट खेलाउँछु, उसको बाद सिधा म काम सुरु गर्छु म। चल भन अब, यसलाई छोड्ने हो, छोड्ने हो भन्, छोड्ने हो, छोड्ने नछोड्ने भनेको जसले जसले भनेको छोड्ने नछोड्ने, छोड्दैनस्, छोड्दैनस्, छोड्ने? म फेरि पहिला भन्छ अरे गुरु ज्ञानको अनुसारमा पहिला मायाले दयाले, फेरि म आफ्नो रूपमा आउँछु। त्यही कारण पहिला राम्रोसँग सोधेको न कसो नानी, पहिला हामी राम्रोसँग सोध्दैछु।
हजुर।
त यसलाई छोड्छ भनेको, छोड्दैनस्? माता उठाएर ल सीमा बच्चा देउताको लाइन अर्को छ, दोस्रो चिनेन, अर्को लाइन जान्छस् त, हिजो लाइन हो, बुढो मान्छे छ, बुढो मान्छेहरू त बुढो मान्छे खेल्नु खोज्दैछ बिचरा, जबरजस्ती पक्रेर राखिदिएछ तैँले यसलाई, बहुत भयो, लगभग यसो 13-14 साल,
14 साल, 14 साल भइसक्यो।
13-14 साल हो त्यस्तो देख्दैछु, ठिक छ नि त्यो अनुसार। चलो ठिक छ, यसलाई धेरै बात कम्ती काम ज्यादा, म बात कम्ती गर्छु, यस्तो बात अघि नै गर्छु, ठिक छ नि, उपचार झिली गर्छु यसलाई म, ठिक छ।
ओइ भाइ, यहाँ आइज न, आइज
ल आज तँलाई म पठाउँछु, बिदाबारी गर्छु आज चाहिँ, बिदाबारी गर्छु आज चाहिँ, ठिक छ नि, बिदाबारी गर्छु।
न, बस खिसिँदैन गुरु भाइको।
भन आज जाने हो?
यतिकै यसरी
बहुत साल भयो तर बिगार, ए बाबा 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 सबै हामी ए जय भले जय चलो कुखुरा छ,
नहल्ला है, नहल्ला ल।
कुखुरा लिएर आएको
चलो ठिक छ, यसलाई बस यसको म खतम गर्छु। मेरो काम सुरु भयो, ढक्कै ढक्कै ए 5 मिनटमा एउटा एउटा निकाल्ने हो,